कार्तिक 1 गतेबाट यी चार राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। कार्तिक 1 गतेबाट यी चार राशि बन्दैछन् मालामाल। यी चार राशिलाई मिल्नेछ अहिलेसम्मकै सबैभन्दा राम्रो शुभ फल। यी चार राशिले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्नेछन् र यी राशिहरूले विभिन्न क्षेत्रहरूबाट लाभ लिनेवाला छन्। कुन कुन राशि रहेका छन् त यी चार राशि पुरै चर्चा परिचर्चा हुनेछ। तपाईले पुरै भिडियो हेरेर अगाडि बढ्न सक्नुहुनेछ र मन परेको खण्डमा भिडियोलाई धेरै सेयर गर्न पनि सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कार्तिक महिनाका चारवटा भाग्यशाली राशिहरूको विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। जहाँनिर कार्तिक 1 गतेबाट कन्या राशिमा रहेको सूर्य ग्रह राशि परिवर्तन गरेर तुला राशिमा यहाँनिर प्रवेश गर्नेछ। यद्यपि तुला राशिमा सूर्य ग्रह नीच हुन्छ, तर पनि गोचरमा यी चारवटा स्थानमा सूर्य ग्रह रहँदाखेरि अति राम्रो फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसैले हामीहरू ती चारवटा राशिको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यद्यपि यसभन्दा पहिला हजुरहरू यदि मसँग व्यक्तिगत रूपमा आफ्नो चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन खोज्नु भएको छ, विवाहको लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ केटाकेटीको, अथवा कुनै दोषले सताइरहेको छ, कुनै समस्यामा हुनुहुन्छ, त्यसबाट बाहिर आउन के गर्ने होला, ज्योतिषीय परामर्शद्वारा केही हुन्छ कि भनेर त्यसको उपाय खोजिरहनु भएको छ। चिना टिप्पण कुण्डली हेराउने इच्छा त छ, तर जन्ममिति नै थाहा छैन, चिना नै छैन भने पनि तपाईँले ग्रह दशा हेराउन सक्नुहुनेछ अन्य विभिन्न किसिमका विधि उपायहरूबाट। र कुनै तन्त्र मन्त्र टुनामुनाको प्रभावमा परिरहनु भएको छ भने पनि त्यसबाट निस्कनको लागि अथवा त्यससँग सम्बन्धित केही परामर्श लिनको लागि पनि सम्झन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर स्क्रिनमा देखाइएको छ 9821502108। यो महत्त्वपूर्ण जानकारीसँगै कार्तिक महिनाका चारवटा भाग्यशाली राशिको विषयमा अब हामीहरू चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो भाग्यशाली राशि यहाँनिर वृष राशि रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि तपाईको राशि लग्नबाट षष्ठम घरमा सूर्य ग्रहको गोचर रहनेछ। षष्ठम घरमा सूर्य ग्रहको गोचर हुनुलाई अत्याधिक राम्रो मानिन्छ। वृष राशि हुने महानुभावहरू जसको यसभन्दा पहिला आर्थिक परेशानीहरूले सताइरहेको छ, अबको समयमा तपाईको आर्थिक परेशानीहरू हटेर जानेछ। आय आम्दानीका स्रोत तपाईको बढ्नेछन्। कार्तिक महिना लागे सँगसँगै तपाईका शत्रु वैरीहरूले तपाईलाई सताइरहेको थियो, तपाईको अदालत मुद्दा मामिलाहरू तपाईको चाहिँ चलिरहेको छ, शत्रुले सताएका छन् भने अब तपाईले त्यो अदालती प्रक्रियाबाट मुक्त हुन सक्नुहुन्छ। शत्रु वाद विवाद झैझगडा कुराबाट चाहिँ मुक्त हुन सक्नुहुन्छ। शत्रुहरूलाई पनि आफ्नो प्रभावमा पारेर काम लगाउन सक्नुहुन्छ। शत्रु मुक्तिको दिन आएको छ। अझ तपाईँ चाहिँ विशेष गरेर समस्यामा हुनुहुन्छ, जति गर्दा पनि शत्रुबाट मुक्ति मिलेको छैन भने तपाईँले केही उपायहरू अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। कहिलेकाहीँ ग्रहको अवस्थिति जस्तै तपाईँको चिनामा चलेको ग्रहले पनि अप्ठ्यारो पारेर झन अप्ठ्यारो गराइराखेको हुन्छ, त्यस्तो अवस्थामा ग्रहको उपाय अपनाएर अगाडि बढ्दा अथवा ग्रह शान्ति केही गरेर अगाडि बढ्दा पनि त्यसले राम्रो हुन्छ। शत्रु मुक्तिको योग तपाईँको लागि कार्तिक महिनामा बनेको छ भने अर्कोपट्टि तपाईँले ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ, ऋणलाई कम गर्न सक्नुहुनेछ। आम्दानीका स्रोत तपाईँका धेरै बढ्नेछन् र तपाईँको कामको कार्तिक महिनामा धेरै प्रशंसा गर्नेछन्। तपाईँको काम, तपाईँले गरेको कार्यलाई तपाईँले फस्ट्याउन सक्नुहुनेछ। त्यो कार्य तपाईँको चाहिँ बढेर जानेछ। त्यो बढेर जाने योग तपाईँको लागि यहाँनिर बनिराखेको छ। अर्कोपट्टि ससुराली पक्ष, मावली पक्षले पनि तपाईँलाई राम्रो साथ सपोर्ट दिनेछन्। उहाँहरूको साथ सपोर्टले गर्दा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ जागिरमा पनि तपाईँको चाहिँ कामको चाहिँ प्रशंसा हुनेछ। पदोन्नतिको योग तपाईँहरूका लागि वृष राशिका लागि बनिराखेको छ। यहाँ ऋण, रोग र शत्रुबाट यो तीन चिजबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा जोश जागर तपाईले आएको महसुस गर्न सक्नुहुनेछ। वृष राशि हुने महानुभावहरूका लागि यहाँनिर सूर्य ग्रहको कृपाले गर्दाखेरिमा कार्तिक महिनामा धेरै राम्रो फल प्राप्त हुँदैछ। अझ यसमा सुनमा सुगन्ध गराउनका लागि राम्रो त तपाईको लागि यसै छ, यसमा अझ राम्रो गराउनका लागि सूर्य ग्रहलाई दैनिक रूपमा जल चढाएर अगाडि बढ्ने, अनि गएर तपाईले चाहिँ तामाका भाँडाहरूमा चाहिँ पानी पिउने अथवा चाहिँ सूर्य ग्रहको मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्र अधिकाधिक जप गरेर अगाडि बढेमा धेरै राम्रो हुनेछ। वैदेशिक यात्राको पनि तपाईको लागि राम्रो योग बनेको छ। त्यस्तै गरेर चाहिँ परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा पनि कार्तिक महिनामा तपाईको नाम निस्किन सक्छ अथवा तपाईले विशेष रूपमा ठाउँ चेन्ज, काम चेन्ज गर्न खोज्नु भएको छ भने कार्तिक महिनामा चेन्ज गर्न सक्नुहुन्छ भन्ने किसिमको योग वृष राशिका लागि यहाँनिर बनेको छ भने अर्को भाग्यशाली त्यो राशि हो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि गोचरमा तपाईको राशि लग्नबाट तेस्रो घरमा सूर्य ग्रहको गोचर रहनेछ। गोचरमा तेस्रो घरमा रहेको सूर्य ग्रहलाई अति राम्रो मानिन्छ, जसलाई श्री प्राप्तिको योग हुँदैछ। भनेको अखण्ड अचल सम्पत्ति तपाईले जोड्न सक्नुहुनेछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधन अथवा आभूषणका चिज वस्तुहरू, महँगा चिज वस्तुहरू तपाईले खरिद गर्न सक्नुहुनेछ, जसको भोग गर्दाखेरिमा पनि ती चिजहरूले तपाईलाई दिगो समयसम्म लाभ दिनेछन्। पार्टनरसिपमा गरेका काम कार्यहरूबाट लाभ लिन सक्नुहुनेछ, लगानीबाट लाभ लिन सक्नुहुनेछ। पार्टनरमा केही गरौँ भन्नुभएको छ भने गर्न सक्नुहुन्छ र आफ्नो मेहनतलाई अझै बढाउन सक्नुहुनेछ। र यसभन्दा पहिला सफल नभएका व्यक्तिहरू पनि अहिलेको समयमा आफूले मेहनत गरे अनुसारको तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। मेहनत तपाईको खेर जाँदैन, नयाँ स्थानको लाभ हुनेछ, तीर्थ भ्रमणमा तपाई निस्कन सक्नुहुनेछ, आध्यात्मिक व्यक्तिहरूसँगको सम्पर्क तपाईको बढेर जान्छ भन्ने किसिमको योग यहाँनिर सिंह राशि हुने महानुभावहरूका लागि रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सामान्य मेहनतले पनि सिंह राशिका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। वैदेशिक यात्रा पनि तपाईको सहज रहनेछ। जागिरे व्यक्तिहरूले जागिरमा पदोन्नतिको योग तपाईहरूका लागि रहेको छ। जागिरमा राम्रो नयाँ नयाँ अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसित हुन सक्नुहुनेछ। तपाईको कामको प्रशंसा हुनेछ, जसले गर्दाखेरि आफूले आफैलाई गौरवान्वित भएको तपाईले महसुस गर्न सक्नुहुनेछ। त सिंह राशि हुने महानुभावहरूका लागि पनि यो कार्तिक महिनामा हुने सूर्य ग्रहको गोचर परिवर्तन अति राम्रो तपाईहरूका लागि रहेको छ। यसमा अझ राम्रो गराउनका लागि, सुनमा सुगन्ध गराउनका लागि तपाईले सूर्य ग्रहलाई जल चढाएर, सूर्य ग्रहको मन्त्र जपेर, तामाका भाँडाहरूमा चाहिँ जल पिएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, जसले तपाईलाई धेरै राम्रो हुनेछ। र कार्तिक महिनाको अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि तपाईको राशि लग्नबाट एकादश भावमा सूर्य ग्रहको गोचर रहनेछ। एकादश भावमा रहेको सूर्य ग्रहको गोचरले विविध लाभ भन्ने फल प्रदान गर्नेछ। यहाँनिर तपाईले विशेष गरेर धनु राशि हुने व्यक्तिहरू जसको चाहिँ जागिरमा सरुवा बढुवाको लागि ट्राई गरिरहनु भएको छ, यसभन्दा पहिला भएको थिएन भने अब कार्तिक महिनामा तपाईको सरुवा बढुवाको योगहरू अत्याधिक देखिएको छ। पदोन्नतिको योग तपाईलाई बनेको छ। आय आम्दानीका स्रोत बढ्नेछन्, बचत तपाईको चाहिँ बढेर जानेछ। त्यस्तै गरी परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि बनेको छ। तपाईको पकेट रित्तो हुन पाउने छैन। यसभन्दा पहिला कुनै ठाउँमा गरेको लगानीले अहिले आएर तपाईले मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनेको छ। यसले एकापट्टि तपाईको खुसीका समाचारहरू तपाईले सुन्न सक्नुहुनेछ, शुभ समाचार सुन्न सक्नुहुनेछ, जसले गर्दाखेरि मन प्रफुल्लित रहनेछ। यहाँनिर धनु राशि हुने महानुभावहरूको लागि यो महिना कार्तिक महिना अत्याधिक भाग्योदय साबित रहनेछ। विभिन्न क्षेत्रमा विभिन्न किसिमबाट तपाईले लाभ लिन सक्नुहुन्छ। नामै विविध लाभ भनेको छ। विभिन्न किसिमको लाभ तपाईलाई मिल्छ, आत्तिनु पर्दैन। यहाँनिर धनु राशिका लागि पनि राम्रो योग छ भने अर्को भाग्यशाली राशि कार्तिक महिनाको भाग्यशाली अर्को राशि रहेको छ यहाँनिर मकर राशि। यद्यपि मकर राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको साढे साती दशा, त्यो पनि अन्त्य साढे साती दशा छ। अन्त्य साढे साती दशा भए पनि कार्तिक महिनामा भने तपाईलाई आफ्नो राशि लग्नबाट दशम घरमा तपाईको कर्म प्राप्ति भन्ने योग छ, जसले गर्दाखेरि नयाँ नयाँ कामको थालनी हुनेछ, नयाँ नयाँ ठाउँमा तपाई चाहिँ जान सक्नुहुनेछ, भ्रमण गर्न सक्नुहुनेछ, अनि गएर चाहिँ काममा नवीनतमता ल्याएर अगाडि बढ्न सक्नुहुनेछ। पुराना रोकिएका, नबनेका, बिग्रिएका कामहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ, ती कामहरूबाट तपाईले लाभ लिन सक्नुहुनेछ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। अर्को कुरा के छ त भन्दाखेरि हजुरहरू जति पनि जागिरे व्यक्तिहरू हुनुहुन्छ, जागिरीले चाहिँ आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसित हुन सक्नुहुनेछ, पदोन्नति हुन सक्छ, तपाईका रोकिएका कामहरू बन्छन् भन्ने योग छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईले त्यसमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक यात्रा तपाईको सफल रहने देखिएको छ। यद्यपि यहाँनिर हजुरहरूले पुरानो कामलाई नयाँ काम भन्दा पनि अझ पुरानै कामलाई अगाडि बढाउँदा धेरै राम्रो हुन्छ भन्ने योग यहाँनिर मकर राशिका लागि हो। यद्यपि शनि ग्रहको अन्त्य साढे साती भएको कारणले केही बाधा अवरोधहरू रहिरहन सक्छन्, त्यसको लागि शनि ग्रहको स्वस्ति शान्ति इत्यादि गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। त कार्तिक महिनाका चारवटा भाग्यशाली राशिहरू भनेका वृष राशि, सिंह राशि, धनु राशि र मकर राशि रहेका छन्, जसलाई अरू महिनाको तुलनामा कार्तिक महिनामा अलिकति राम्रो शुभ फल तपाईलाई प्राप्त हुनेवाला छ। यद्यपि यो राशिफल गोचरको आधारमा हामीले बताएका छौँ, तपाईले आफ्नो विषयमा व्यक्तिगत जान्नको लागि आफ्नो चिनाटिपन कुण्डली हेराउनु पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। यदि तपाईँ मसँग व्यक्तिगत रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, चिनाटिपन कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईँ मसँग जोडिन सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न सक्ने व्यक्तिले प्रत्यक्ष भेटेर, प्रत्यक्ष भेट गर्न नसक्ने व्यक्तिले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, यो सम्पर्क नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ।